दर्शकबिन, यति बेला मोरङ जिल्लाको खोर्साने भन्ने ठाउँमा छौँ र यहाँ क्लियोपेट्रा इभेन्ट्सको एउटा ग्रान्ड अडिसन भइरहेको छ। यो ब्युटी पेजेन्टको ग्रान्ड अडिसनमा हामीले एकजना सानी छोरी भेटाएका छौँ, प्रतिभाशाली। के भन्नुभयो?
कालीन खत्री।
कुन स्कुल पढ्नुहुन्छ?
म नेसनल एकाडेमी।
National academy. अनि तपाईँसँग चाहिँ को आउनु भएको छ आज?
मसँग चाहिँ मेरो दिदी र मेरो साथी।
हो, अनि अडिसन दिइसक्नुभयो?
दिइसक्यौँ।
कस्तो भयो त अडिसनमा? के गीत गाउनुभयो कि के गर्नुभयो?
मैले अडिसनमा गीत गाएँ अनि अडिसन राम्रो पनि भयो।
ए, उहाँ चाहिँ तपाईँको दिदी?
हजुर।
दिदीको नाम चाहिँ
नमस्ते, मेरो नाम चाहिँ गरिमा खत्री।
गरिमा अनि कालिम, होइन?
हजुर,
ठिक छ, सबैजनाले दर्शकले हेर्दै हुनुहुन्छ। बहिनीले त राम्रै गीत गाउनुहुन्छ अरे, अडिसनमा पनि गीत त गाउनुभयो अरे भित्र। एकचोटि अब कुरा धेरै नगरी अडिसनमा कुन गीत गाउनुभयो कालिमले एकचोटि सुनौँ है त। ल, दर्शकले पनि सुनिदिनु होला। ल, गीत गाइदिनु। सुरुमा अडिसनमा गाउनुभएको ल।
उठ नगर कुराकानी, जाडले मत्त छौ दुवै हामी, सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपट्टि, टाट पल्टेर यो मन मेरो छरपष्ट भो देखेर छट्टै भाग्यो केही चित्त फुटाउनलाई, बात मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर छट्टै छाड्यो ती अतीतका पानालाई। खनेर दिए सुनको खानी, बनाएर राखे तिमीलाई रानी, फेर्ने कस्तो मनका चुली सरी, आजको भोलि अदला बदली, टाट पल्टेर यो मन मेरो छरपष्ट भो देखेर छट्टै भाग्यो केही चित्त फुटाउनलाई, बात मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर छट्टै छाड्यो ती अतीतका पानालाई। Thank you.
Thank you so much Kalim, यति राम्रो आवाज। दर्शकबिन, उनीले चाहिँ छोरीले एउटा अडिसनमा यो गीत गाएको रहेछन् भित्र। सबैजनाले उहाँले राम्रो गाउँछिन् भन्ने कुरा हामीले सुन्यौँ। त्यस पछाडि अडिसन सकेपछि हामीले कुरेर उहाँको आवाज तपाईँहरू माझ राखिरहेका छौँ। जतिजनाले यो आवाज हेर्दै हुनुहुन्छ, कालिमलाई एउटा हौसला प्रदान गर्ने हिसाबले पनि सबैजनाले यो भिडियो सेयर गरिदिनु होला अनि कमेन्टमा लेखिदिनु होला कालिमको आवाज कस्तो छ। तपाईँको एउटा कमेन्टले भोलि यो नेपालको राष्ट्रिय कलाकार बन्न सकुन् र उहाँले सफलता आफ्नो जीवनमा राम्रो एउटा गायन क्षेत्रको सफलता पनि हासिल गर्न सकुन्। तपाईँको एउटा कमेन्ट र एक सेयरले एकदम हौसला प्रदान हुनेछ। कृपया जतिजनाले यो कालिमको आवाजलाई तपाईँले हेर्दै हुनुहुन्छ भने एकपटक सेयर गरिदिनु होला। हामी मोरङ जिल्लाको खोर्सानीमा छौँ, जहाँ चाहिँ एउटा क्लियोपेट्रा इभेन्ट्सको ग्रान्ड अडिसनमा हामीले उनीलाई भेट्यौँ र उहाँ दिदीसँग आउनुभएको रहेछ। दिदीले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
मैले पनि गाउँछु।
ओहो, तपाईँ पनि गाउनुहुन्छ?
हजुर।
अब ल सुन्नु, अब दिदीको गीत सुन्नुहुन्छ कि बहिनीको गीत सुन्नुहुन्छ है? दिदीले त यति मिठो गीत गाएर बहिनीले त सुनाइसकिन्, अब दिदीको आवाज सुन्ने कि अब बहिनीले? हेर्नु त, तपाईँहरू घरमा को को जना हुनुहुन्छ?
मामु, म, बाबा, बहिनी।
दुईजना छोरी छोरी हुनुहुन्छ।
हजुर।
अनि बाबा मम्मीले सबैभन्दा धेरै धन्यवाद चाहिँ दुईटा छोरीको अहिले कालिम र दिदीको नाम के भन्नुभयो?
गरिमा खत्री।
गरिमा र कालिमको चाहिँ दुईजना बाबा मम्मीलाई धेरै धेरै धन्यवाद। आज पढाइ सँगसँगै यो अतिरिक्त क्रियाकलापमा एउटा गायन क्षेत्रमा पनि केही थोर बहुत तपाईँहरूको योगदान भएको कारणले आज यहाँसम्म उनीहरू छिन् र तपाईँहरूले अझ राम्रो हौसला प्रदान गरेर सफलता पुर्याउनको लागि एकदमै धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र अब दिदी बहिनीको, बहिनीले त गाइहालिन्, अब दिदीले पनि गाउने र गाउनु हुँदो रहेछ, दिदीको गीत पनि सुनौँ है त। तयार हुनुहुन्छ?
हजुर।
गीत चाहिँ दिदीले राम्रो गाउनुहुन्छ कि बहिनीले?
अब
मन हो दुईजनै।
दुईजनै बराबरी।
दिदीको गीत चाहिँ मनपर्छ कि मन पर्दैन?
एकदमै मनपर्छ।
हो, ल त्यसो भने बहिनीको चोइसमा कुन दिदीले गाउनु हुँदो रहेछ त्यही गाउँ है त।
कुन गाउँ?
ल भनिदिनु बहिनीले, कालिमले भनिदिनु।
त्यो अघि गाउनुभएको थियो नि, तिमीले त होइन भन्ने
ओहो हो, त्यसो राम्रो मनपर्छ, गाउनु पनि हुन्छ।
मनपर्छ।
गर्नु पनि हुन्छ। घरमा प्रायः जस्तो कतिपटक गाइराख्नु भएको हुन्छ अनि सिकाइराख्नु भएको हुन्छ मलाई। अनि दिदी पनि गाउनुहुन्छ। दिदीले पहिले गाएरै मलाई पनि सिकाएर म पनि यस्तो भएको।
वा, सबैको दिदी यस्तो हुनुपर्छ र सबैको बहिनी आमा बुवा पनि यस्तै हुनुपर्छ है। किनभने आज हेर्नुहोस् त, तपाईँहरूमा चाहिँ यसरी गाउन सक्ने दुईटा छोरीहरू भएको छन्। यी छोरी भनेको उहाँको बाबा मम्मीको मात्रै होइन। बाबाको नाम भनिदिनु त,
बाबाको नाम किरण खत्री।
मम्मीको नाम?
मामुको नाम चाहिँ दुर्गा खत्री।
ल, किरण खत्री र दुर्गा खत्रीको मात्रै छोरीहरू होइन, आज संसारको छोरी हो। सबैले माया गरिदिनु पर्यो, यी प्रतिभालाई कदर गरिदिनु पर्यो है त। ल, अब कुन गीत भन्नुभयो दिदीको लागि?
तिमीले त होइन।
त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। हो तिमीले त होइन, तिम्रा पाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। हस्, धन्यवाद।
वाह, अब हुनेवाला पूर्वेली गायिकाहरू है, धेरै पूर्वको गायिकाहरू हुनुहुन्छ, नेसनल अहिले चाहिँ आर्टिस्ट सिङ्गरहरू हुनुहुन्छ, पूर्वेली गायिकाहरू बन्नेवाला छिन् तपाईँहरूको एउटा कमेन्टले, तपाईँहरूको एक सेयरले। अनि बहिनीलाई चाहिँ कुन टाइममा प्र्याक्टिस गराउनुहुन्छ दिदीले?
फ्री भएको टाइममा, फ्री भएको बेलामा।
हो, अनि आइडलमा कतै कम्पिटिसनमा जानुभएको छ?
हजुर। स्कुलको आइडलमा चाहिँ सेकेन्ड भएको हो।
ए हो, बहिनी?
हजुर। बहिनी म पनि एकचोटि भएको।
ए बहिनी पनि दिदी पनि?
हजुर।
ए
म कति धेरै आइडलमा गएर फर्स्ट पनि भएको छु, सेकेन्ड पनि भएको छु।
हो, फर्स्ट पनि सेकेन्ड। कुन कुन आइडल जानुभएको छ?
आइडल
सिङ्गिङ
स्कुलकै हो?
स्कुलकै सिङ्गिङ आइडल हुन्छ।
ए ए ए ल, स्कुलले पनि यति राम्रो विद्यार्थीहरूलाई आज प्रोत्साहन हौसला स्वरूप एउटा मञ्च दिनुभएको रहेछ। स्कुललाई पनि धेरै धेरै धन्यवाद। र म अब बहिनीलाई चाहिँ सोध्न चाहेँ, दिदीले कुन बेला चाहिँ प्र्याक्टिस गराउनुहुन्छ, बेलुकाको बिहानको?
मतलब छुट्टी हुन्छ नि हाम्रो, हो त्यतिखेर दिदी पनि फ्री भएको बेला अनि म पनि फ्री भएको बेला दिदीले त्यो गीत सिकाउनुहुन्छ। अनि त्यस्तै स्कुल जाने टाइममा भनौँ न।
अनि दिदीले कोही कोही बेला त अब गीत सिकाउँदा अलिकति अल्छी पनि लाग्छ होला नि त, लाग्छ?
मैले त त्यस्तो कहिले पनि भएन।
हो। ल, त्यसो भने अब दिदीको चोइस, दिदीलाई बहिनीले मन पराउने गीत चाहिँ दिदीले गाइदिइहाल्नु भयो। अब दिदीले मनपर्ने गीत बहिनीले गाइदिनु पर्यो, म दिदीलाई सोध्न चाहेँ।
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। Thank you.
Wow, कति राम्रो। र मैले फेरि पनि जानकारी गराइसकेको छु, दुईजना दिदीबहिनीहरू आज प्रतिभाशाली हामीले भेटेका छौँ, जुन चाहिँ एउटा ब्युटी पेजेन्टको क्लियोपेट्रा इभेन्ट्सको ग्रान्ड चाहिँ अडिसनमा। र सबैजनालाई जानकारी गराइसकेँ। तपाईँहरूले जति सक्दो यो भिडियो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। दुईजना छोरीहरूलाई, तपाईँहरूकै छोरी है यो दुईजना छोरीहरूलाई हौसला दिनु होला है त।
म 4 क्लासमा पढ्छु।
क्लास 4मा। दिदी
म अहिले क्लास 11मा।
दुईजना एउटै स्कुल कि फरक फरक?
होइन, फरक फरक।
फरक फरक
ए, दिदीले पनि बहिनीलाई एउटा मलाई मनपर्ने गीत भन्नुभयो, बहिनीले पनि दिदीलाई भन्नुभयो होइन। अब दुवैजनाले प्र्याक्टिस गर्दा कहिलेकाहीँ एउटै गीत गाउनुहुन्छ कि हुन्न?
गाउँछु।
ल, अब दुईजनाले नै एउटै गीत गाउनुहोस् है। आफै एउटा प्र्याक्टिस गरेर घरैमा बसेर एउटा विद्यार्थी जीवन बिताइरहेका छोरीहरू, साँच्चै नै हामी पनि खुसी लाग्यो। र साँच्चै तपाईँहरूको घरमा पनि कोही प्रतिभाशाली आफ्नो छोराछोरी नानी बा कोही छ भने अथवा छरछिमेकी आफन्त छ भने हामीले स्क्रिनमा नम्बर राखेका छौँ, कृपया बोलाउनु होला। किनभने हामी समाचार लगायत सामुदायिक विषयमा वस्तु मात्रै होइन, कसैको प्रतिभाहरू छ भने ती प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्न हामी तपाईँको साथमा छौँ भन्न चाहन्छु। र सल्लाह गरिसक्नुभयो?
हजुर।
ल, रेडी?
भूमो भूमो 17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आटे, तर आज छायो एक्लोपनले।
आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथे वारी, तर आज छायो एक्लोपनले। भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो यो धरतीले यो गगन चुम्यो। चिसो खट्याङ्ग्रिँदो हिउँको बाटो, नुन भारी बोकी चढ्न लाको, बाटो पछि छिचोली छौ कुहिरो। अलि अलि गर्दै बढ्यो हुरी, साथीभाइसँग पर्यो दूरी, पछि झर्छु भन्दा झर्यो पहिरो। ए भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो तिम्रो रूपमा भगवान थियो।
Thank you.
Wow, दिदीबहिनीको यो कला हेर्नुहोस् त आज साँच्चै हामी पनि उहाँहरूको कलामा, उहाँहरूको गीतमा चाहिँ हामी पनि डुबिसकेको रहेछौँ। र तपाईँलाई कस्तो लाग्यो? मैले जानकारी गराइरहेको छु, दिदीबहिनीको यो प्रतिभालाई कदर गर्दै हौसला प्रदान स्वरूप एउटा कमेन्ट र एउटा सेयर गरिदिनु होला देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सबैजनाले। र दिदीले मात्रै आज एउटा गीत गाउनुपर्छ, गीत सङ्गीतमा लागेर अभ्यास गर्नुपर्छ भन्दै गर्दा बहिनीले पनि यति राम्रो गाउन सक्ने भएको रहेछिन्। र मैले जानकारी गराइरहेको छु, यति बेला मोरङ जिल्लाको यो खोर्सानी चोकैबाट हामीले तपाईँहरूमाझ यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ र निरन्तर तपाईँहरूको अभ्यास रहिरहोस्। मानुषी मिडिया हाउसले तपाईँहरूको एउटा गीत रेकर्ड गर्ने पनि हामी बाचा गर्छौँ है। तपाईँहरू राम्रो अझै गर्दै गर्नुहोस्। हाम्रो मानुषी मिडिया हाउस प्राइभेट लिमिटेडले एउटा गीत अब तपाईँहरूको रेकर्ड गर्छ है।
हस् हुन्छ, thank you.
तयार हुनुहुन्छ गीत गाउन?
हजुर, म र दिदीको गीत नराम्रो लागेमा पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। राम्रो लाग्नेले पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि हाम्रो गीत अझै मन पराइदिनु होला। अनि हाम्रो गीतको अर्को एपिसोड पनि आउँदैछ, त्यो पनि हेरिदिनु होला। Thank you.
अर्को एपिसोड रियल पनि आउँदैछ है। अब अर्को एपिसोड त छँदैछ, उहाँहरूलाई अब फेरि अब सेकेन्ड अडिसनमा हामी भेट्नेछौँ र त्यस पछाडि फेरि उहाँहरूको गीत हामी तपाईँहरूलाई सुनाउनेछौँ र रियलको पनि तपाईँहरूले स्टुडियोको पनि आवाजहरू सुन्नुहुनेछ दिदीबहिनीको है त। र दिदीले चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला। हस्, धन्यवाद, यति नै।
ल, हाम्रो पनि म के भन्न चाहन्छु भने हाम्रो मिडिया हाउसको टिमबाट पनि बहिनीलाई अझै राम्रो प्र्याक्टिस गराउनु होला।
हस् हुन्छ।
भन्दै म कार्यक्रम प्रस्तोता चन्द्रमान राई र प्राविधिकमा साथ दिनुहुने उमेश छेत्रीलाई पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।